पुत्र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा तपाईँहरू सबैजनालाई बारकमोर जय मसीह। अब हामी परमेश्वरको जीवित वचन सुन्नतिर हामी जाँदैछौँ। आज लेक्सनरी भन्दा फाल्टोबाट मैले पाँचवटा विषयबाट मैले तपाईँलाई परमेश्वरको जीवित वचनबाट बाँड्दैछु। अनि पाँचवटा नै मैले किन राखेँ भन्दाखेरि सबैजनाले तपाईँले बेसरी मुक्का हान्ने हात चाहिँ कुन हो? हात उठाउनु त। यो पाँचवटा हात छ होइन, यो पाँचवटा मुख, अनि यो मुक्का चाहिँ त्यतिखेर राम्रो हुन्छ जबसम्म हामीसँग पाँचवटा औँलाहरू छ। यी पाँचवटा औँलाहरू छ अनि त्यसले चाहिँ मुक्का हान्नलाई सजिलो हुन्छ। भनेको चाहिँ नि हामी क्रिस्चियन जीवनमा होस्, हाम्रो पारिवारिक जीवनमा होस्, मण्डलीमा होस्, हाम्रो व्यक्तिगत जीवनमा होस्, यी पाँच तत्त्वहरू आवश्यकता पर्छन्। यी पाँच तत्त्वले जब हाम्रो जीवनमा हामीले स्वीकार गर्छौँ, हाम्रो जीवनमा काम गर्न दिन्छौँ, यी पाँच कुरालाई हामीले हाम्रो जीवनमा अङ्गीकार गर्छौँ, अनि हाम्रो क्रिस्चियन जीवन, हाम्रो भौतिक जीवन, सामाजिक जीवन चाहिँ त्यस्तै बलियो हुन्छ, मुक्का हाने जस्तै गरेर। क्रिस्चियन जीवनको लागि, क्रिस्चियन परिवारको लागि, क्रिस्चियन घरानाको लागि, हामी मण्डलीको लागि हामीलाई पञ्च हान्न सजिलोका दुष्टले आउनु आक्रमण गर्दाखेरि पनि बार छेक्नको लागि, जुनसुकै समस्या आउँदाखेरि पनि डटेर लड्नको लागि सामर्थ्यलो बनाउने पाँच कुराहरू म आज यहाँहरूको बिचमा बताउन चाहन्छु, जुन सरल हो, सुनिराखेकै हो, थाहा पनि भएकै हो, तर त्यसलाई हामीले नगरेको हो। अनि मैले आज चाहिँ गर्नको लागि घचघचाउँदैछु। तपाईँले भन्नुहोला, आ फादर यो त विषय त हामीलाई थाहा छँदै थियो नि। थाहा चाहिँ छ तर नगरेको नि त, समस्या त्यो। अनि मैले गर्न भनेको त्यो चाहिँ याद गर्नुहोस् है, आजको वचनले चाहिँ थाहा छ गर्न भनेको त्यो चाहिँ। अनि मैले के भन्नु खोजिरहेको छु भने हामी सबै जान्दछौँ, प्रयोग नगरेको। अनि मैले एउटा शब्द चलाउने गर्छु, क्रिस्चियन जीवन चाहिँ पढ्ने, अध्ययन गर्ने, तर्क गर्ने, वाद विवाद गर्ने जीवन होइन। क्रिस्चियन जीवन चाहिँ जिउने जीवन हो। हालेलुया। क्रिस्चियन जीवन चाहिँ जिउने जीवन हो। जे भनिन्छ त्यसमा जियो भनेदेखि नि सिद्धियो, अरू के पनि चाहिँदैन। जे भनिन्छ त्यो जियो भने मात्रै सिद्धियो। अनि आज चाहिँ जिउनको लागि मैले पाँचवटा कुराहरू चाहिँ मैले तपाईँलाई बताउन खोजिराखेको छु। सायद तपाईँले देख्नुभयो होला, पहिलो नम्बरमा चाहिँ के रहेछ? सुसमाचार प्रचार, होइन चाहिँ। अब यो तपाईँले सुनिराखेको विषय हो। अब यो सुनिराखेको विषय थाहा पनि छ होइन, थाहा छ नि। अब रोमी 1:16 के भन्छ भने पावलले भनेको कुरा हो, म सुसमाचारसँग शर्माउँदिनँ भन्छ पावलले। पावलले के भन्छ अरे? म चाहिँ सुसमाचारसँग शर्माउँदिनँ। अनि पावलले नै फेरि कोरिन्थीको मण्डलीलाई के भन्छ भने मैले त सुसमाचार प्रचार गरिनँ भने मलाई त धिक्कार छ भन्छ। अनि बाइबलमा अब सुसमाचारको बारेमा चाहिँ बताइएको छ। अनि यो सुसमाचार चाहिँ के हो त? ख्रीष्ट येशू यो संसारमा हाम्रो निम्ति आउनुभएको खबर हो। अनि यो खबर चाहिँ आज हामीलाई थाहा छ, यो खबर के हो पनि थाहा छ, भन्नुपर्छ भन्ने पनि थाहा छ, तर नगरेको अब हामीले गरौँ। मैले खालि यति मात्रै भन्न चाहेको। आज हामी हरेकले सुसमाचार प्रचार गर्नै पर्दछ। सुसमाचार प्रचार गरिएन भने हाम्रो लागि धिक्कार छ। हेर्नुहोस्, सुसमाचार प्रचार चाहिँ महान आज्ञा हो। बाइबलमा सुसमाचार चाहिँ महान आज्ञा पनि हो, अनि पहिलो आज्ञा पनि सुसमाचार पनि हो, अनि अन्तिम आज्ञा पनि सुसमाचार नै हो बाइबलमा। तपाईँले याद गर्नुहोस् है, बाइबलीय जीवन तपाईँ जिउनुहुन्छ भने सुसमाचार चाहिँ सबैभन्दा महान आज्ञा प्रभुले दिएको। मत्ती 28:18, 19, 20 जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेर त्यहाँनिर यीशुले महान आज्ञा दिनुभएको छ। मर्कुसको पहिलो अध्यायमा तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँ के गर्नुहुन्छ? मर्कुसको पहिलो अध्यायमा पनि उहाँले के भन्नुभएको छ? सुसमाचार आऊ, म तिमीलाई मानिसहरूको मछुवा तुल्याउनेछु भनेर पत्रुसलाई भनेको कुरा। पत्रुस जब प्रभुको राज्यमा आयो, पहिलो जिम्मेवारी नै उसलाई के सुसमाचारको जिम्मेवारी दिएको छ। म तिमीलाई माछा मार्ने मछुवा होइन, तर मानिसलाई पक्रिने मछुवा तुलाउनेछु भन्नुको अर्थ चाहिँ तिमी सुसमाचार प्रचार गर्ने मानिस हुनेछौ भनेर प्रभुले भन्नुभएको छ। फेरि तपाईँले गएर त्यही मर्कुसको 16 अध्यायको 15, 16, 17, 18 पदमा गएर हेर्नुभयो भने जाऊ सारा देशका जातिलाई सुसमाचार प्रचार गरेर विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, विश्वास गर्ने चाहिँ यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्। सबैले भन्नुहोस् आमेन। मैले बाइबलको पद पढिराखेको छु, अहिले फेरि तपाईँहरूलाई फाल्टु कुरा भनिराखेको छैन। अनि सुसमाचार भनेको चाहिँ परमेश्वरले दिएको पहिलो महान आज्ञा पनि हो, अन्तिम आज्ञा हो, महान आज्ञा हो। अनि हामीले सुसमाचार चाहिँ प्रचार गर्नै पर्दछ। सुसमाचार प्रचार चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारी र कर्तव्य हो। अनि धेरैचोटि हामी त आशिषबाट किन वञ्चित हुन्छौँ त भन्दा हामी हाम्रो जिम्मेवारी पुरा गर्दैनौँ। हामी जिम्मेवारी पुरा गर्ने विश्वासीहरू हुनुपर्दछ, हामीले पुरा गर्नुपर्छ। हाम्रो जिम्मेवारी चाहिँ के हो त? सुसमाचार चाहिँ परमेश्वरले दिनुभएको हाम्रो जिम्मेवारी र कर्तव्य पनि हो। पावल भन्छन् सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। सबैले भन्नु, सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। यो पावलले भनेको कुरा हो। अनि हामीले पनि भन्नुपर्छ, सुसमाचार प्रचार गरिन भने चाहिँ मलाई चाहिँ धिक्कार छ भनेर हामीले भन्नुपर्दछ। तेस्रो, येशू भन्नुहुन्छ जाऊ र चेला बनाऊ, होइन? पहिलो दिनुभएको प्रभुले दिनुभएको आज्ञा। हामीले गएर चाहिँ बाइबलले तर्क देऊ भनेर प्रभुले भन्नुभएको छैन।
हामीले गएर त हाम्रो होइन बाइबलले तर्कहरूमा झगडा गर भनेर भन्नुभएको छैन। जाऊ अनि चेला बनाऊ, सिम्पल सिम्पल कुरा हो, साधारण कुरा, जाऊ अनि चेला बनाऊ। यो चाहिँ के हो त? सुसमाचार प्रचार हो। अनि यो चाहिँ हामी हरेकलाई दिएको जिम्मेवारी हो भनेर हामीले बुझ्नु चाहिँ पर्दछ। सुसमाचार प्रचार चाहिँ अब हेर्नुहोस् है, मौखिक हुन्छ, गवाही हुन्छ, वचन हुन्छ, व्यवहार र जीवनशैलीबाट सुसमाचार प्रचार गर्नुपर्दछ। याद गर्नुहोस् है, अब सुसमाचार चाहिँ कसरी प्रचार गर्ने भन्ने त्यसका तहहरू छन्। अब पहिला पहिला चाहिँ के हुन्थ्यो, क्रुसेडहरू गरिन्थ्यो, अनि चोक चोकमा गएर चाहिँ भजनहरू गाएर मान्छे भेला पारेर ट्र्याक्सहरू बाँडिन्थ्यो। अहिले त्यसो गर्दाखेरि गाह्रो छ, अहिले त्यसो गर्दाखेरि हुँदै हुँदैन होइन, समस्या भइहाल्छ, त्यहाँनिर झगडा गर्छ मान्छेले, अनि सुसमाचार प्रचार गर्नु पाउँदैन भन्छ, धर्म प्रचार भयो भन्छ, मान्छेले अनेक गर्छ। तर परमेश्वरले हामीलाई छुट्टै आइडियाहरू पनि दिनुभएको छ। मौखिक रूपमा सुसमाचार प्रचार गर्ने भनेको चाहिँ प्रभु येशू ख्रीष्टले अनन्त जीवन दिनुहुन्छ, प्रभुमा मुक्ति छ, प्रभुमा शान्ति छ, प्रभुमा आनन्द छ भन्ने कुरा भयो भने, गवाही भनेको चाहिँ तपाईँको जीवनमा छुटकाराको कुराहरू छ, तपाईँको जीवनमा परमेश्वरले दिएको चङ्गाइका कुराहरू छ, परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको महान कामहरू छ। हाम्रो जीवनमा परमेश्वरले हरेक दिन आश्चर्य कर्म गर्नुभएको छ। हालेलुया। अनि यस चाहिँ कहिले हामी परमेश्वरलाई दिँदैनौँ, हाम्रो बुद्धिलाई, हाम्रो विवेकलाई, हाम्रो क्षमतालाई, हाम्रो योग्यतालाई, हाम्रो तागतलाई दिन्छौँ। त्यो होइन, हाम्रो जीवनमा हरेक दिन मिराकल हुन्छ, त्यो मिराकल चाहिँ परमेश्वरले गर्नुहुन्छ। हालेलुया। त्यो कुरा जब तपाईँले मान्छेलाई बताउनुहुन्छ नि, अनि त्यो चाहिँ सुसमाचार हुनेछ, सुसमाचार रूपमा मानिसहरूले थाहा गर्नेछन्। यसै गरिकन अर्को चाहिँ नि वचनद्वारा, वचन हामी पढेर, वचन भनौँ त्यो चाहिँ ट्र्याक्स पनि हुनसक्छ, पुरानो करारका अझ नयाँ करारका बाइबलहरू हुनसक्छ, विभिन्न ट्र्याक्सहरू दिएर हामीले वचन दिएर पनि धेरैजना मान्छेले वचन पढेर चाहिँ आज मैले प्रभुलाई पाएँ भन्ने मान्छेहरू पनि हामीले देखेका छौँ, गवाईको रूपमा सुनेका छौँ। परमेश्वरले गर्नुहुनेछ। हालेलुया। अनि यो त्यो वचनद्वारा सुसमाचार सुनाउने, अनि अर्को चाहिँ व्यवहार र जीवनशैलीबाट सुसमाचार प्रचार गर्ने, त्यो भनेको चाहिँ नबोलिकन सुसमाचार प्रचार गरिने हो। सुसमाचारको अर्को जीवन चाहिँ त्यो हो कि जिउने जीवन मान्छेले हामीलाई देख्न पर्छ। हाम्रो जीवनमा तपाईँको यीशुलाई म पनि पछ्याउन चाहन्छु, तपाईँ कहाँ जानुहुन्छ, यति राम्रो कुरा कहाँबाट सिक्नुभयो, यति राम्रो व्यवहार होइन, झुट छैन, छल छैन, कपट छैन, दुष्टता छैन भन्ने जीवन आजको दिनमा सबैभन्दा खडेरी लागेको विषय नै यही हो। प्रेरितहरूको समयमा चाहिँ प्रेरितहरूले देखेर नै धेरैजना मान्छेहरूले येशूलाई पछ्याउँथे। प्रेरितहरूलाई पछ्याउने मान्छेहरू 3000 थिए, 4000 थिए, 5000 थिए, हजारौँ थिए, दसौँ हजारको सङ्ख्यामा प्रेरितहरूलाई पछ्याउने सङ्ख्याहरू थिए। त आजको दिनमा त पछ्याउँदैन त, पछ्याउँदैन त, पछ्याउनु त पछ्याउँछ, कुट्नलाई मार्नलाई होइन, अन्य गर्नलाई पछ्याउँछ। किन? किनभने आजको समयमा क्रिस्चियनिटीमा चुकेको विषय नै यही हो कि जिउने अनि व्यवहार र जीवन चाहिँ छैन। अनि हामीले सुसमाचार प्रचार गर्ने एउटा महत्त्वपूर्ण पाटो चाहिँ त्यो हो, जब हामीले हाम्रो जीवन देखेर मानिसहरू प्रभावित हुनेछन् र उनीहरू सुसमाचारको लागि उनीहरू लाग्नेछन्। हालेलुया। अनि म तपाईँलाई भन्छु, हाम्रो पास्टरले भन्ने गर्नुहुन्थ्यो, जहिले पनि भन्ने गर्नुहुन्थ्यो, समय खराब छ। के छ अरे? समय खराब छ, त्यस कारण चर्च आउँदा एक्लै नआउनु, साथी लिएर आउनु, साथी लिएर हिँड्नुपर्छ। के छ अरे? समय खराब छ, चर्च आउँदा एक्लै एक्लै लखरा लखरा नआउनु, अनि एकजना नयाँ साथी लिएर आउनु। हालेलुया। यो चाहिँ सुसमाचार प्रचार गरेर ल्याउने मान्छेहरू, हामीले नयाँ साथी ल्याउनुपर्छ। कसरी हुन्छ? हामी सबैजनाले एकजना नयाँ साथी ल्याउँ भनेर हामीले प्रयत्न गऱ्यौँ भने हामी यतिको मान्छेले ल आधीले मात्रै पनि एकजना साथी ल्यायो भने यो घर त त्यसै भने भरि भयो नि। तर हामी त सकेसम्म चाहिँ कहाँ गएको भनेर सोध्यो भने पनि अपरतिर गएको, कतिजनाको घरमा चर्च जान्छ भनेर पनि थाहै हुँदैन। अब यो बहिनी त चर्चमा पो जाँदो रहेछ, अब यो भाइ त चर्चमा पो जाँदो रहेछ। याद गर्नुहोस्, हामीले हाम्रो जीवनबाट सुसमाचार प्रचार गर्नुपर्छ। अनि यो हाम्रो जिम्मेवारी हो, हामी हरेकको जिम्मेवारी हो। अनि जब तपाईँले यो काम गर्नुहुन्छ नि, अनि यो कामले चाहिँ तपाईँको जीवनमा यस्तो आशिष आएको हुन्छ। बोलेको र प्रचार दिएको भन्दा जीवनको प्रचार प्रभावशाली हुन्छ। भनेको चाहिँ नि तपाईँले मेरो बोलेर यीशुले मुक्ति दिन्छ, अनन्त जीवन दिन्छ भनेर भनेको छ, अनि फेरि उसको आफ्नो जीवन चाहिँ लखानी गर्छ भन्ने कुरो मिलेन। बोलेको भन्दा हजारौँ गुणा चाहिँ जीवनबाट प्रचार गरेको सुसमाचार प्रभावशाली हुन्छ कि। तपाईँको सरल जीवन, सरल खानपिन होइन, सरल विचार, साधारण विचार, के हामीलाई ठुलो विचार चाहिएन। जीवन भनेको चाहिँ तपाईँ पुरै खाली खुट्टा हिँड्नुहोस्, लुम्रे झुम्रे लाउनुहोस्, तर मिठो बोल्नुहोस्, राम्रो व्यवहार गर्नुहोस् होइन, मानिसहरूलाई सेवा गर्नुहोस्, त्यो जीवन नै काफी हो, त्यो जीवन नै काफी हो। अनि त्यो जीवन चाहिँ हामीसँग हुनुपर्छ। अनि सुसमाचार प्रचार चाहिँ हाम्रो जिम्मेवारी र कर्तव्य हो। यो परमेश्वरले दिनुभएको पहिलो आज्ञा हो। हालेलुया। सुसमाचार प्रचार नगर्न हामी कसैले पनि छुट छैन। प्रभु येशूले दिएको पहिलो जिम्मेवारी नै त्यही हो, जाऊ अनि चेला बनाऊ। मैले विश्वास गरेँ, अब मैले अरूलाई बचाउनु पर्यो। हालेलुया। त्यो मेरो कर्तव्य र जिम्मेवारी चाहिँ हो। अब दोस्रो पनि अब हामीले एकदम सुनिराखेकै कुरा हो। पहिलो हामीले सुसमाचारको कुराकानी गऱ्यौँ भने अब दोस्रो चाहिँ नि एकदम सुनिराखेको कुरा प्रार्थनाको जीवन। अघि पनि हामीले प्रार्थनाकै कुराकानी गऱ्यौँ। तपाईँले बिहान 6 बजी डिभोसन हुन्छ आउनुहोस् भनेर भन्यौँ। तपाईँ 6 बजीसम्म तपाईँ 7 बजी, 8 बजी, 9 बजीसम्म सुतेर बस्नेहरू हुनुहुन्छ। अनि मैले तपाईँहरूलाई भनेको तपाईँ आउनुहोस्। तपाईँ 4 बजी उठेर काम गर्नुहुन्छ, त्यो मेरो भन्नु केही पनि भएन। तर तपाईँ 9-10 बजीसम्म सुतेर बस्नुहुन्छ, आफ्नो जीवन व्यर्थमा बिताइराख्नुहुन्छ भने आउनुहोस्। बिहान तपाईँले आधी घन्टा 45 मिनट परमेश्वरले दिएको समयले तपाईँ हिँडेर आउँदा पहिलो नम्बरमा तपाईँको शारीरिक स्वास्थ्य राम्रो हुन्छ। हालेलुया। प्रार्थनाको लागि थुप्रै पदहरू छन्, मैले एउटै पद चलाएँ त्यहाँनिर। पहिलो थेसलोनिकी 5:17 त्यहाँ के भनेछ भने पावलले थेसलोनिकीको मण्डलीहरूलाई निरन्तर प्रार्थना गरिरहु। सबैले भन्नुहोस् आमेन। त्यहाँ त्यति नै लेखेको छ, निरन्तर प्रार्थना गरिरहो भने निरन्तर प्रार्थना अनि गरिरहो भन्नेले चाहिँ एकचोटि गर भन्ने कुरा हो त्यो होइन, यो चाहिँ गरिरहो। अनि हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुनुपर्दछ। हालेलुया। अब प्रार्थनाको लागि केही बुँदाहरू म तपाईँलाई बताउँछु। प्रार्थना चाहिँ चर्च र परिवारको लागि जागृतिको जग हो। याद गर्नुहोस् है, यदि तपाईँको परिवारमा आनन्द आशिष आएको चाहनुहुन्छ र मण्डलीमा हामी आशिष चाहन्छौँ भने त्यो चाहिँ प्रार्थना हो। प्रार्थना नगर्ने परिवार चाहिँ मरुभूमिको सुक्खा जमिनमा हिँडिराख्ने भ्यागुता जस्तै हो। भ्यागुता सुक्खा जमिनमा बाँच्छ? मरुभूमिको त्यो बालुवामा हिँड्ने माछा जस्तै हो। माछा बाँच्न सक्छ? सक्दैन नि। प्रार्थना बिनाको क्रिस्चियन जीवन चाहिँ त्यस्तै हो। हामी कुरो चाहिँ तर्क चाहिँ धेरै लामो गर्छौँ, तर प्रार्थना गर्दैनौँ भने तपाईँको तर्क चाहिँ तपाईँ कहाँ हुनुहुन्छ भने तपाईँ माछा हो, तपाईँ मरुभूमिको त्यो सुक्खा जमिनमा तपाईँ हिँडिराख्नु भएको छ। त्यो कुराले तपाईँलाई जागृति दिँदैन। प्रार्थना चाहिँ चर्च र परिवारको लागि चाहिँ जागृतिको जग हो। दोस्रो कुरा, प्रार्थना हाम्रो जीवनको अक्सिजन वा सास जस्तै हो। प्रार्थना चाहिँ अक्सिजन जस्तै हो। अक्सिजन नपाएपछि हामी के हुन्छ त? सास फेरेन भने के हुन्छ? मान्छे मर्छ। यहाँ पनि तपाईँको अक्सिजन कम होस् त, हामी यतिको मान्छेहरू बस्न सक्दै सक्दैन, तुरुन्तै हामी निस्किनु पर्ने हुन्छ, नत्र हामी कतै फ्यान भएर ढलिहाल्छौँ। अनि प्रार्थना बेगर जीवन धेरैजना मान्छेहरू ढलेको छ, उनीहरूको नैतिकतामा ढलेको छ, चरित्रमा ढलेको छ, जीवनमा ढलेको छ, व्यवहारमा ढलेको छ। कानुनले मनाइ गरेको थियो, तिमीहरूले प्रार्थना गर्न पाउँदै पाउँदैनौ भनेर कानुनले बन्देज लगाएको थियो, र पनि त्यो कानुनलाई तोडेर दानियलले दिनमा 3 पटक प्रार्थना गर्दथे। हालेलुया। किनभने उनलाई थाहा थियो प्रार्थना चाहिँ मेरो आत्मिक जीवनको अक्सिजन हो, प्रार्थना गरेर म बाँच्न सक्दिनँ, तर यदि परमेश्वरको दण्ड म माथि आयो भने म बाँच्न सक्दिनँ भनेर दानियलले दिनमा 3 चोटि कानुनको विरुद्धमा भए उनले प्रार्थना गर्थ्यो। अनि हाम्रो जीवनमा त्यस्तै हुनुपर्छ। कानुनको विरुद्धमा भनेको के हो? तपाईँहरू मेरो काम होस् प्रार्थना गर्नुपर्छ, अल्छी लागोस् प्रार्थना गर्नुपर्छ, निन्द्रा लागोस् झन् कराई कराई प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना गर्दा पनि परिवारमा आदर नभयो भने झन् प्रार्थना गर्नुपर्छ, चर्चमा प्रार्थना सङ्गति जानुपर्छ, जुक्कै उठ्नुपर्छ अनि दौडिनुपर्छ। प्रार्थना गर्न हामीलाई एकदम सजिलो छ। काम गर्दै हामीले प्रार्थना गर्न सक्छौँ। बिहान र बेलुकी हामीले केही समय घुँडा टेकेर प्रार्थना गर्न सक्छौँ। प्रार्थना त यस्तो कुरा हो कि राति 12 बजी तपाईँको आँखा खुल्यो, आँखा खुल्ने बित्तिकै पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। हालेलुया। उठ्यो कि प्रार्थना गर्ने, धेरै समय पनि चाहिएन, हामीले कुनै पनि बेला प्रार्थना गर्न सक्छौँ। हाम्रो जीवन प्रार्थनामय बनाउनु चाहिँ पर्छ। हालेलुया। हाम्रो जीवन चाहिँ प्रार्थनामय बनाउनु पर्छ। हालेलुया। अनि जति मान्छेले प्रार्थना गर्छ धेरै, त्यति धेरै भरिलो हुँदै जान्छ। जति थोरै प्रार्थना गर्छ त्यति धेरै सुकिलो भएर जान्छ। किन? किनभने ऊ प्रार्थना गर्दैन नि त। प्रार्थना गर्नुपर्छ। प्रार्थना नै हामीलाई एकदम सजिलो छ। यात्रा गर्दै गर्दा हामीले प्रार्थना गर्छौँ। प्रार्थनामा आफूलाई कुनै पनि बेला त्यस्तो समयमा समर्पित गर्न चाहिँ सकिन्छ। हरेक दिन बिहानी चर्चमा डिभोसन हुन्छ, आइतबार बेलुकी प्रार्थना सभा हुन्छ, शुक्रबार 3 बजी प्रार्थना सभा हुन्छ। प्रार्थना हरेक दिन व्यक्तिगत साथै पारिवारिक र प्रार्थनामा सहभागी हुने कुरामा तपाईँ सहभागी हुनुहोस् र सहभागी बन्नुहोस्। अब तपाईँले त्यो व्यस्त भन्न छोडिदिनुहोस्, दिनको 2 घन्टा प्रभुलाई दिनुहोस्। अब तपाईँले त्यसरी 6 महिनापछि जानुहोस्, तपाईँको जीवन रूपान्तरण भएको देखिन भने मलाई भन्नुहोस्, म त्यतिखेर तपाईँलाई जवाब दिन तयारी छु। तर हामी त्यो कुरा मान्दै मान्दैनौँ, हामी प्रार्थना विश्वासै गर्दैनौँ। प्रार्थना गरौँ, प्रार्थनाले तपाईँको जीवन बदल्नेछ। हालेलुया। हन्नाको जीवन बदलेको बदलेन? शद्रक मेशक अबेदनको आगोको भट्टीमा त आगोको रात नै हट्यो, कम भयो, तिनीहरूको के को कारणले गर्दा? अरू के पनि छैन त, प्रार्थनाले जिन्दगी बदल्छ। प्रेरित 2 अध्यायमा सबै चेलाहरू पवित्र आत्माले भरिए। पवित्र आत्माले भरिनुभन्दा अगाडि चेलाहरू त्यहाँ के गर्दै थिए? एक ठाउँ भेला भएर प्रार्थना गर्दै थिए। आफूलाई प्रार्थनामा समर्पित गर्नै पर्छ। हालेलुया। प्रेरितहरू र अगमवक्ता र येशू स्वयंले पनि आफूलाई प्रार्थनामा समर्पित गर्नुभयो। चाहे प्रेरितहरूलाई हेर्नुहोस्, 12 प्रेरितको कुराकानी गरौँ, अगमवक्ताहरूलाई हेर्नुहोस्, चाहे यर्मिया अगमवक्ता हेर्नुहोस्, यशैया अगमवक्ता हेर्नुहोस्, इजिकेल अगमवक्ता हेर्नुहोस्, दानियल अगमवक्ता हेर्नुहोस्, होशे हेर्नुहोस्, त्यहाँनिर योनालाई हेर्नुहोस्, मिकालाई हेर्नुहोस्, ओबेदालाई हेर्नुहोस्, एज्रालाई हेर्नुहोस्, नेहमियालाई हेर्नुहोस्, सारा बाइबलभरिको अगमवक्तालाई हेर्नुहोस्, तिनीहरूको जीवन प्रार्थनाले भरिएको थियो। हालेलुया। तिनीहरूको जीवन गफले भरिएको थिएन प्रिय, तिनीहरूको जीवन प्रार्थनाले भरिएको थियो। तिनीहरूको जीवन सिद्धान्त र तर्कले भरिएको थिएन, तिनीहरूको जीवन प्रार्थनाले भरिएको थियो, जसको कारणले गर्दा रूपान्तरण आयो उनीहरूको जीवनमा। 12 प्रेरितलाई हेर्नुहोस्, उनीहरूको प्रार्थनाको कारणले गर्दा उनीहरूले मर्दाखेरि पनि उनीहरूलाई आनन्द लाग्यो। स्तेफनसले ढुङ्गाले हानेर मारे, मान्छेहरूले ढुङ्गाले हान्दैछ भगभगी त्यहाँनिर, र पनि उसले के भन्छ, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरेछ जान्दैनन्। के प्रार्थनाको कारणले गर्दा हो नि त्यो त। सहन सक्ने शक्ति प्रार्थनाबाट आउँछ। हालेलुया। येशू स्वयं आफैले पनि याद गर्नु, सधैँ प्रार्थना गर्नुभयो। येशूलाई प्रार्थना गर्ने आवश्यकता थिएन, खास भन्ने नै हो भने येशूलाई प्रार्थना गर्ने आवश्यकता थिएन, थियो त? उहाँ त परमेश्वर हुनुहुन्थ्यो, उहाँ त सबै कुरा उहाँसँग थाहा थियो, उहाँले गर्नुपर्ने थिएन नि त। तर आज हामी येशूभन्दा जान्ने छौँ त, हामी येशूभन्दा ठुलो भइसक्यौँ यहाँ त, अब हामीलाई त प्रार्थना गर्नु नपर्ने भयो, येशूलाई चाहिँ प्रार्थना गर्नुपर्ने।
हामीले प्रार्थनामा आउनु नपर्ने, यीशुलाई चाहिँ प्रार्थनामा आउनुपर्ने, अनि हामीलाई चाहिँ सङ्घर्ष पर्ने प्रार्थना गर्नु नपर्ने, बिरामी हुँदा पनि प्रार्थना नगर्नुपर्ने, हामीले प्रार्थनै नगर्नुपर्ने भनेपछि हामी यीशु ठुलो कि हामी ठुलो भयौँ त? याद गर्नुहोस्, यो सोच्ने विषय छ। अब हामीले यसलाई रूपान्तरण गरौँ भनेर म त्यहाँ आज वचनबाट तपाईँहरूलाई मैले उत्साह दिन चाहन्छु। हालेलुया। अब तेस्रो कुरा, दोस्रो पहिलो कुरा सुसमाचार भने, दोस्रो कुरा प्रार्थना भने, अब तेस्रो कुरा चाहिँ हामी मेहनती र परिश्रमी हुनुपर्छ। हितोपदेश 10:4 तपाईँले गएर हेर्नुभयो भने यो खण्डमा तपाईँले पाउनुहुन्छ। अझ बाइबलमा थुप्रै खण्ड भेट्नुहुन्छ, काम नगर्नेले भातै नखाओस्। यदि कसैले काम गर्दैन त्यसले भात खाने अधिकार पनि छैन भन्छ बाइबलले। दुई पक्ष, एउटा आत्मिक कुरा शारीरिक कुरा दुइटै जोडिन्छ। यसमा चाहिँ तपाईँ आत्मिक रूपमा पनि वा शारीरिक रूपमा पनि तपाईँ परिश्रमी हुनुपर्छ। अल्छेको गफ धेरै हुन्छ, तर जाँगरिलोले गफ गर्दैन, काम गर्छ अनि प्रमाणित गर्छ। हालेलुया। कोही मान्छेहरू हुन्छ मेहनत र परिश्रम त्यत्तिकै गर्न चाहँदैन, अनि हामीहरू चाहिँ मेहनत र परिश्रमी हुनुपर्छ। एउटा क्रिस्चियन जीवन चाहिँ तपाईँ मेहनती हुनुपर्छ, मेहनत गर्नुपर्छ। बाइबलले भन्छ मेहनत गर्ने मान्छेहरूले आशिष पाउनेछ। हालेलुया। मेहनती मान्छे कहिले भोको हुँदैन, मेहनत गर्ने मान्छे कहिले भोको हुँदैन। गोजीमा पैसा पनि रितिँदैन मेहनत गर्ने मान्छेहरूको, परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। कुराभन्दा काममा ध्यान दिनुपर्छ। त्यही भएर मैले भन्छु काम गर्नेहरूले जित्छ, हामीले काम गर्नुपर्छ। काम गर्ने मान्छे चाहिँ काम गर्ने मान्छे नै हो, त्यो गफ गर्ने मान्छेले जिन्दगीमा के पनि गर्न सक्दैन। हामीले काम गर्ने मान्छेहरू हुनुपर्छ। हालेलुया। काममा ध्यान दिनुपर्छ कुरामा भन्दा। पावल भन्छन् तिमीहरूको लागि भार नबनौ भनेर हामीले कडा परिश्रम गरेर खाएको छ। हामी कसैको भार बन्नु हुँदैन, हामीले हाम्रो मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ अनि खानुपर्छ। प्रिय पावलले भन्छन् म कसैको भार नपरौँ भनेर। चौथो नम्बरमा चाहिँ चर्च, आफ्नो चर्चप्रति हामी इमान्दार हुनुपर्छ। चर्चप्रति के हुनुपर्छ? हामी इमान्दार हुनुपर्छ। किन इमान्दार हुने? चर्च हाम्रो के हो? चर्च हाम्रो घर हो। यो घर भत्काउनको लागि मान्छेले अनेक भन्छन्, तपाईँले याद गर्नुहोस्। आज चर्चको बारेमा मान्छेहरूले अनेक अनेक भनेर तपाईँले मेरो दिमागमा नकारात्मकताहरू भरिदिएको। चर्च हाम्रो घर हो। मैले भने म बिचमा छु अनि उसको विरुद्धमा मैले उसलाई नराम्रो कुरा भने, अब उसले चाहिँ आफ्नो चर्चप्रति अथवा आफ्नो घरप्रति उसले के सोच्न थाल्छ? नकारात्मक सोच्न थाल्छ। ओहो हो, मेरो आफ्नै दाइ हो, तर मलाई पनि कहिले पनि यसले मलाई वास्ता गर्दैन, यसरी नकारात्मकता कुराहरू हुन थाल्छ। त्यस कारणले गर्दा हामी जहिले पनि याद गर्नुहोस्, हाम्रो घरप्रति हाम्रो चर्चप्रति हामी सधैँ इमान्दार हुनुपर्छ। हालेलुया। इमान्दार हुनुपर्छ, किनभने चर्च चाहिँ हाम्रो घर हो। चर्च चाहिँ हाम्रो उन्नति देख्न खोज्ने आशिषको कारक र स्रोत हो। चर्चले चाहिँ के गर्छ? प्रार्थना गर्छ नि। चर्चले मात्रै यसरी गर्छ। अनि चर्चले चाहिँ जहिल्यै तपाईँको उन्नति देखेको चाहने हो। चर्चको विरुद्धमा कहिले नबोल्नुहोस् तपाईँ। चर्चको विरुद्धमा बोल्नु भनेको चाहिँ परमेश्वरको विरुद्धमा बोल्नु हो। तपाईँले नियमित चर्च आउने कुरालाई आफूले कहिले पनि वञ्चित नगर्नुहोस्। यो चर्चमा हामीले परमेश्वरको आराधना गर्न आउने हो, मान्छेलाई हेर्न आउने होइन, व्यक्तिलाई हेर्न आउने होइन। तपाईँले यताका मान्छे, उताका मान्छे, दायाँका मान्छे, बायाँका मान्छे होइन। त्यो भएर यहोशूलाई परमेश्वरले के भन्नुभयो? व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तँ त्यसबाट दाहिने पनि नलाग्नु देब्रे पनि नलाग्नु भनेर चाहिँ सिधा हिँड्नु किन भन्यो? किनभने हाम्रो गन्तव्य हामीले हेर्ने कुरा चाहिँ परमेश्वर मात्रै हो। हालेलुया। परमेश्वर मात्रै हो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर मात्रै। जब तपाईँले परमेश्वरलाई मात्रै हेरेर यहाँ आउनुहुन्छ नि, तपाईँको विश्वास बढ्दै जान्छ। तर फेरि तपाईँ यहाँ आउँदै गर्दाखेरि यसो यसो गर्दै आएर चाहिँ तपाईँको विश्वास घट्दै जान्छ। चर्च स्वर्गको आराधनामा भाग लिने सम्पर्क कार्यालय हो। स्वर्गमा आराधना भइराखेको छ, यहाँ पनि आराधना भइराखेको छ। अनि यो चाहिँ सम्पर्क कार्यालय जो चाहिँ हामी स्वर्गसँग जोडिन्छौँ। त्यस कारणले गर्दा हामी नियमित चर्च आउनुपर्छ र आफ्नो चर्चप्रति हामी इमान्दारी हुनुपर्छ। चर्चप्रति नकारात्मक विचार सोच कहिले पनि राख्नु हुँदैन, याद गर्नुहोस्। चर्चको भलाइ गर्ने कार्यमा निरन्तर लाग्नुपर्छ। मैले भनेको चर्चमा आउँदा अलिकता सफा गर्नुहोस्, केही न केही काम गर्नुहोस्, चर्चको भलाइमा लाग्नुहोस्। त्यो भलाइले चाहिँ हामीलाई सधैँ पनि आशिष ल्याउँछ। हालेलुया। चर्चले दिएको शिक्षामा निरन्तर इमान्दार भएर लाग्नुहोस्। चर्चले तपाईँले दिएको शिक्षा जहिले पनि तपाईँको भलाइको लागि हुन्छ, याद गर्नुहोस्। तपाईँको को भलाइको लागि चर्चले कहिले शिक्षा दिँदैन। इमान्दारीपूर्वक परमेश्वरलाई दिनु, यो चाहिँ अलिक त्यतै हो नि त, दिनु भनेपछि त अलिक झसङ्गै हुन्छ नि त, होइन? तर बाइबलले चाहिँ भन्छ लिनुमा भन्दा दिनुमा असल छ। तर अहिले त सङ्गीतकार धेरै भए अनि भन्न थाले दिनुमा भन्दा लिनुमा असल छ। सङ्गीतै कसरी चेन्ज गर्न सक्यो? अब हामीले अन्तिम पाँचौँ कुरा सो इमान्दारीपूर्वक परमेश्वरलाई दिनु। पहिलो नम्बरमा दशांश हामीले परमेश्वरलाई इमान्दारीपूर्वक दिनुपर्छ। तपाईँ र मैले कमाएको 10% चाहिँ दसौँ अंश हो, दसौँ भाग हो। त्यसमा कहिले पनि हामीले कन्जुसी गर्नु हुँदैन। हेर्नुहोस् है, हामीले कमाएको 1000मा 900 रुपियाँ चाहिँ परमेश्वरले तपाईँको गोजीमा राखिदिनु भएको छ, अनि 100 चाहिँ कहाँ माग्नु भएको छ? उहाँले परमेश्वरले माग्नु भएको छ। अनि हाम्रो झगडा चाहिँ त्यही 100मा हुन्छ भोलि, किन दिनुपर्ने, के को लागि दिनुपर्ने, कति दिने, दिँदा दिँदा आशिषै आउँदैन, यसपालि नदिउँ, कति भनेको, कतिजना बुढाबुढी झगडा गरेको छ दशांश विषयमा। अनि मैले भनेको 90%मा हामीले याद गर्नुपर्ने हो खास चाहिँ, तर हाम्रो 10%मा झगडा हुन्छ। जहिले याद गर्नुहोस्, कतिजनाले दशांश यसो पनि गर्छ, नदिइकन राख्छ। म तपाईँलाई बताउँछु प्रिय, हामीले कमाएको दसौँ अंश परमेश्वरको हो। तपाईँले कमाएको 1000मा 100 परमेश्वरको, त्यसमा कहिले झगडा नगर्नुहोस्, कहिले शङ्का पनि नगर्नुहोस्। जब तपाईँले परमेश्वरको यहाँ डालोमा चढाउनुहुन्छ, यो परमेश्वरको भयो। अनि त्यतातिर तपाईँको ध्यान जानु हुँदैन। दशांश भेटी हामीले दिनुपर्छ। मलाकी 3 अध्यायको 8, यहाँनिर सकारात्मक र नकारात्मक दुईटै कुरा तपाईँले सुन्नुहुन्छ। के कुनै मानिसले परमेश्वरलाई लुट्न सक्छ र? तैपनि तिमीहरू लुट्दैछौ। केमा? दशांश र भेटीमा। तिमीहरू दशांश र भेटीमा श्राप परेर तिमीहरू कंगाली भएका छौ। तर परमेश्वरलाई दिएर हेर, स्वर्गको ढोका उगारेर तिमीहरूको त्यो थैली भरेर, डालो भरेर, पिठो मुछ्ने आरी भरेर ठाउँसम्म नरहने गरी स्वर्गबाट म तिमीहरूलाई आशिष वर्षाउँछु वर्षाउँदिनँ। दिनेलाई त्यहाँ आशिषको प्रतिज्ञा गर्नुभएको छ, नदिनेलाई त्यहाँ श्रापको प्रतिज्ञा गर्नुभएको छ। अब यो दुईटा लिने जिम्मेवारी तपाईँ, फेरि मैले अरू केही पनि भन्दिनँ। त्यही भएर भन्छु दशांश भेटी हामी इमान्दारीपूर्वक दिउँ। तपाईँले भन्नुहोला दशांश भेटी हामीले दिएका छौँ। जब हामी परमेश्वरप्रति इमान्दारी हुन्छौँ अनि परमेश्वरले हाम्रो लागि ढोका खोल्नुहुन्छ। इमान्दारी भयो भने परमेश्वर हामीले काम गर्नु चाहिँ प्रयोग। त्यस कारण म तपाईँलाई बताउँछु, इमान्दारीपूर्वक हामीले दशांश भेटी दिउँ, परमेश्वरले हाम्रो जीवनमा आशिष गर्नुहुन्छ। यो सबै काम परमेश्वरले हाम्रो जीवनमा गर्नुहुनेछ। आमेन। दशांश भेटी हामी इमान्दारीपूर्वक दिउँ। दशांश भेटी दिनाले हामीलाई आशिष आउँछ। त्यसमा कहिले क्वेसन नगर्नुहोस् तपाईँले, दशांश भेटीमा कहिले पनि क्वेसन नगर्नुहोस् तपाईँले, किनभने हाम्रो चर्च यस्तो एउटा हामीले पारदर्शितामा राखेका छौँ कि तपाईँको चाहिँ अहिले मलाई सोध्नु भयो भने कति छ भनेर सोध्नु भने म भन्न सक्दिनँ कति छ भनेर थाहा छैन मलाई। हाम्रो चाहिँ अकाउन्ट शाखालाई सोध्नुपर्छ। अब दोस्रो कुरा चाहिँ भेटीको कुरा आइहाल्यो होइन। अब भेटी दिँदाखेरि अब अहिले पनि हाम्रो अब अनि 10 वर्षदेखि हामी चर्चमा लिनुस् तन अर्पछौँ, लिनुस् मन चढाउँछौँ, लिनुस् धन पिता तपाईँको भन्दैछौँ, 5 नोट फुत्रुकै जान्छ। तर जे होस् त्यो पनि भेटी नै हो। 5 नोट भेटी होइन भनेको चाहिँ होइन, फेरि त्यो भेटी नै हो, तर मैले आदर गरेर दिउँ, भेटी चाहिँ सम्मान गरेर दिउँ, 5कै दिउँ, त्योभन्दा सानो छ भने त्यही दिउँ, तर आदर गरेर दिउँ, सम्मानका साथ दिउँ, परमेश्वर आशिष दिउँ। तपाईँ फेरि मैले खालि के चाहिँ भन्दै छुइनँ भने तपाईँसँग छैन, तपाईँले सापट मागेर खुद्रा साटेर 10 रुपियाँ मिसन भेटी, 10 रुपियाँ दशांश भेटी, 10 रुपियाँ त्यो भेटी, 10 रुपियाँ यो भेटी बाँडेर दिनुहोस् भनेको मैले भनेको छँदै छैन। नभएको दिन भेटी नहाल्न पनि पाइयो नि त, मसँग छैन भने नहाल्ने, तर फेरि अघि बिहान चाहिँ 150 को कफी चाहिँ खाने अनि फेरि यहाँ भेटी छैन भन्दै नहाल्नु चाहिँ फेरि पाप हो। यो सबै के त परमेश्वरलाई हामीले इमान्दारीपूर्वक हामीले आफ्नो ठाउँमा दिनुपर्छ। परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको छ। आज मैले 5वटा कुराहरू बताएँ। पहिलो नम्बरमा हामीले इमान्दारीपूर्वक परमेश्वरलाई दिनु, दोस्रो चर्चप्रति इमान्दारी हुनु, अनि तेस्रो चाहिँ मेहनत र परिश्रमी हुनु, चौथो चाहिँ प्रार्थना गर्नु, अनि पाँचौँ चाहिँ सुसमाचार प्रचार गर्ने मानिसहरू हुनु। यो 5वटा कुराहरू सबैले भन्नुहोस् मसँग। सुसमाचार प्रचार, प्रार्थना, चर्चप्रति इमान्दार, मेहनत र परिश्रमी र परमेश्वरलाई इमान्दारीपूर्वक दिनु मेरो कर्तव्य हो, म पालन गर्नेछु। मेरा छोराछोरीहरूले आशिष दिनुहोस्, मेरो छरछिमेकका मानिसहरूले आशिष दिनुहोस्, म आराधना गर्ने चर्चलाई आशिष दिनुहोस्, मेरो देशलाई आशिष दिनुहोस्, स्वर्गमा मेरो नाउँ सुनौलो अक्षरमा लेखिएको होस्, त्यस्तै काम गर्नेछु, मलाई आशिष दिनुहोस्। आमेन। हामी सबैजना खडा हुनेछौँ। आँखा बन्द गर्नुहोस् अनि प्रार्थनाको आत्मामा रहनुहोस्। आजको वचनमा भनिएका ती 5वटा जो टपिकहरू छन् त्यसलाई तपाईँले स्मरण गर्नुहोस्, याद गर्नुहोस् र त्यसले तपाईँलाई परमेश्वरको सेवा गर्नको निम्ति सहायता गर्नेछ। हामी कमजोरी छौँ र हामी कोही पनि योग्य छैनौँ। म पनि योग्य छुइनँ, तपाईँ योग्य हुनुहुन्न, हामी कोही पनि यो संसारमा योग्य छैनौँ। तपाईँले आफूले आफूलाई कहिले पनि एक्लो महसुस नगर्नुहोस्। मलाई चाहिँ अलिकता मान्छेहरूले हेला गर्छन्, म अहिले एकदम अप्ठ्यारोमा छु, तपाईँले कहिले त्यस्तो नसोच्नुहोस्। मण्डलीले कहिले त्यस्तो सोच्दैन। तपाईँ आज यहाँ पीडामा भएको मान्छे होस्, चाहे तपाईँ आज रोगी होस्, चाहे तपाईँ पैसा हुने मान्छे होस्, परमेश्वरले एउटै आँखाले हेर्नुहुन्छ, तपाईँले माया गर्नुहुन्छ। केवल परमेश्वरले तपाईँसँग खोजेको एउटै कुरा हो कि तपाईँ परमेश्वरप्रति इमान्दारी हुनुहोस्, त्यति मात्रै हो। हामी इमान्दारी बनौँ र प्रार्थना गरौँ र परमेश्वरको आशिष हामीको जीवनमा सधैँ रहनेछ। हालेलुया। हामी सबैजना स्वर खोलेर प्रार्थना गरौँ केही समय र धन्यवाद दिउँ। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, जीवित अनि एक साँचो परमेश्वर बुबा, म तपाईँ प्रभुलाई निष्करी धन्यवाद दिन्छु र तपाईँको चरणमा आउँदछु। तपाईँको सहायताले, तपाईँको अनुग्रहले हामीलाई भर्नुभएको होस्।